नमस्कार, तपाईँहरू सुन्दै हुनुहुन्छ तोचिको प्रान्त उचुन्मिया सहरको सामुदायिक रेडियो 77.3 मेगाहर्जको नेपाली भाषाको रेडियो कार्यक्रम इचिनी सन्तोष। म हो तपाईँकै कार्यक्रम सञ्चालक सन्तोष घिमिरे। हामीलाई प्रायोजन गरेको छ उचुन्मिया सहरमा अवस्थित इचिगो रेस्टुरेन्ट, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सहप्रायोजन गरेको छ विश्वदर्शन उचुन्मियाले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो कार्यक्रम 2022 को 7 महिनाबाट सुरु गरेका थियौँ। म पनि एउटा ताबुआता भन्ने भोलिन्टियर संस्था छ उचुन्मियामै, उसले चाहिँ प्रत्येक महिनाको चौथो आइतबार हुनुपर्छ आनाताना थोनारी गाईको किचन भनेको तपाईँको नजिकको विदेशी भन्ने शीर्षकमा कार्यक्रम चलाउँदै आएको र म पनि त्यसमा गेस्टमा आएको र कुरा गर्दै जाँदाखेरि चाहिँ नेपालीको जनसङ्ख्या पनि जापानमा बढ्दै र उचुन्मियामा थोचिङमा पनि बढ्दै र नेपाली भाषाको रेडियो कार्यक्रमलाई पनि एउटा विदेशमै बसेर केही गर्न सकिन्छ कि, नेपाली भाषालाई चाहिँ स्थापना गर्न सकिन्छ कि, अथवा नेपालीले आउने समस्यालाई चाहिँ रेडियो मार्फतबाट पनि केही जनचेतना अथवा आउने गेस्टहरूबाट चाहिँ हामीले के कुराहरू सिक्न सक्छौँ, अथवा मेहनत गर्नुभएका नेपालीहरू र नेपालमै काम गरेर मेहनत गर्नुभएका जापानिजहरू र जापानमै आएर पनि मेहनत गर्नुभएका नेपालीहरूलाई लक्षित गरेर एउटा कार्यक्रम सुरु गरेका थियौँ। आज पनि हामीसँग नेपाल घर दिक्तेल भई खोटाङ जिल्ला होइन सर, खोटाङ जिल्ला दिक्तेल नगरपालिकाबाट सरको र मेरो कहानी अर्कै छ। हामी चाहिँ 2023 को फेब्रुअरीमा नेपालमा भेटेका थियौँ। लोकमणि सरलाई आज धेरै वर्षपछि भनौँ न, हाम्रो कुरा त 2023मा भएको थियो, 25मा हजुरलाई चाहिँ तोचिको प्रान्त उचुन्मिया सहरको नेपाली भाषाको रेडियो कार्यक्रममा स्वागत गर्न चाहेँ लोकमणि सर।
हजुर, धन्यवाद, हार्दिक नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
एकदमै ठिक छ सर।
हजुरको र मेरो त्यही त हाम्रो सुरुवातै हामी मजाले अहिले नेपाली भाषामा बोलौँ।
हजुर,
थोरै हजुरको परिचय नेपाली भाषामा दिनुहोस् न सर, त्यसपछि हाम्रो रेडियो हेर्ने श्रोताहरूलाई, सुन्ने श्रोताहरूलाई।
सर्वप्रथम त यो मिया सामुदायिक रेडियो 77.3 मेगाहर्जको यो प्रसारणमा जोडिनुभएका सम्पूर्ण जापान तथा विश्वका अन्य देशहरूबाट जसले हेरिरहनु भएको छ नेपाली भाषीहरूले सबैलाई हार्दिक नमस्कार, हार्दिक स्वागत, हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर, 77.3 मेगाहर्ज।
र यो रेडियोमा मलाई जोडेर आफ्ना विचारहरू पस्कनको लागि जुन एउटा यो प्लेटफर्म तयार गर्नुभएको छ, विशेष गरेर यो रेडियो कार्यक्रम सञ्चालक प्रस्तोता सन्तोष सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
म लोकमणि रिजाल, मेरो चाहिँ नेपालको चाहिँ खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 बुइपा चाहिँ मेरो घर हो। म पेसा वा व्यवसायले नेपालमा पत्रकारिता गर्छु। यसभन्दा अगाडि म नेपाल पत्रकार महासङ्घ खोटाङको सचिवको रूपमा काम गरेँ र मेरो आफ्नै मिडिया हाउस छ, देशपोस्ट मिडिया प्राली। देशपोस्ट मिडिया प्रालीद्वारा सञ्चालित देशपोस्ट.com अनलाइन मिडिया मैले चलाउँछु। विशेष गरेर मैले देशपोस्ट मिडियाबाट चाहिँ देशपोस्ट.कमबाट न्युजहरू लेख्ने काम, दैनिक हाम्रो समाजमा घटेका घटनाहरू, सत्य तथ्य निष्पक्ष खबरहरूलाई चाहिँ समाचार सम्प्रेषण गर्ने, त्यसै गरी भिडियो सामग्रीहरू प्रस्तुत गर्ने, अन्तर्वार्ताहरू लिने, विचारहरू लिने र समाजमा भएका घटनाहरूलाई भिडियो सामग्रीबाट पनि प्रस्तुत गर्ने गरिरहेको छु।
हजुर
त्यसको लागि देशपोस्ट टिभी युट्युब च्यानलबाट चाहिँ मैले प्रसारण गरिरहेको छु। मेरो छोटोमा जानकारी यही नै गराएँ सर।
हजुर, धेरै धेरै धन्यवाद सर। हाम्रो भेटको बारेमा थोरै सम्झिन मन लाग्यो सर।
नेपाली भाषामा जापान जस्तो ठाउँमा चाहिँ सामुदायिक रेडियोमा पत्रकारिता, रेडियो पत्रकारिता गरिरहनु हुने हजुरको नाम उहाँले लिएपछि मैले सर्च गरेँ, खोज्दाखेरि तपाईँलाई मैले भेटेँ। वास्तवमा गर्वले छाती चौडा पनि भयो त्यो बेलामा, किनकि नेपालीहरू यति बेला ग्लोबलाइजेसनका हिसाबले विश्वका विभिन्न मुलुकहरूमा पुगिरहनु भएको छ, तर जापान एउटा चाहिँ एसियाको एउटा डेभलप कन्ट्री हो। यो कन्ट्रीमा चाहिँ सञ्चालित यो यस्तो रेडियोमा नेपाली भाषीहरूका लागि, नेपाली नागरिकहरूको लागि चाहिँ सामुदायिक रेडियोमा तपाईँले आफ्ना चाहिँ जस्तो चाहिँ विचारहरू, त्यसै गरी चाहिँ जानकारीहरू, सूचनाहरू सम्प्रेषण गर्नु भनेको आम नेपालीहरूको लागि नै यो चाहिँ गर्वको कुरा हो भन्ने मलाई लाग्यो। र एउटा पत्रकारिताको धर्म के हुन्छ भने वास्तवमा विश्वको जुनसुकै कुनामा छरिएर रहेका पत्रकारहरूलाई जोडिन सकियो भने वास्तवमा हामी एकअर्काको सूचनाहरू आदान प्रदान गर्न सक्छौँ, आवश्यक जानकारीहरू लिन सक्छौँ, सहयोगहरू आदान प्रदान हुनसक्छ भन्ने हिसाबले म हजुरलाई चाहिँ मैले मेसेज गरेको थिएँ।
मेसेज गर्नुभएको थियो। ए, त्यसपछि हाम्रो कुराकानी भएको थियो र लगतै म चाहिँ 2023को 2 महिनामा चाहिँ नेपाल गएको थिएँ।
हजुर हजुर हजुर
अनि त्यसपछि हाम्रो पहिलो भेट पनि भयो।
हजुर हजुर
सरसँग भेट्नुभयो त अत्यन्तै म पनि खुसी भएँ, किनभने चाहिँ हजुर पनि आफ्नै तरिकाले एउटा मेहनत गरेर एउटा स्वच्छ पत्रकारिता गरेर आउनु भएको रहेछ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हजुर सर।
र थोरै अब हजुरको अहिले चाहिँ हालचाल कहाँ बस्नुहुन्छ सर? खोटाङमै हुनुहुन्छ कि?
म अहिले सर म चाहिँ एकाडेमिक आफ्नो पढाइको सिलसिलाले म भक्तपुरमा बसोबास गर्छु।
हजुर हजुर, कहिलेदेखि बस्दै हुनुहुन्छ भक्तपुरमा चाहिँ?
म 5-6 वर्षदेखि भक्तपुरमा छु।
ए
खासमा मैले चाहिँ मेरो रुरल डेभलपमेन्टको म शोधार्थी हो, स्कलर हो।
हजुर
त्यो भएको हुनाले मैले पढ्नको लागि र त्यो सँगसँगै चाहिँ म नेपालमा कानुन विषयको चाहिँ स्नातक गरेर एलएलबी भन्छ र म एउटा चाहिँ लयर पनि हो।
हजुर हजुर
त्यो हिसाबले अलि बढी चाहिँ सहर केन्द्रित भइरहेको छ यति बेला सर।
हजुर। अनि पत्रकारिता चाहिँ कहिलेदेखि सुरु गर्नुभयो सर?
पत्रकारिता मेरो औपचारिक र अनौपचारिक हिसाबले मैले पत्रकारिता गरेँ। 2062मा उदयपुरको गाईघाटमा हामीले जङ्घार भन्ने साहित्यिक पत्रिका चलायौँ।
हजुर
62-63 को जनआन्दोलन हुँदै गर्दाखेरि हामी उदयपुरतिर थियौँ र त्यो बेलामा हामी साहित्यिक हिसाबले चाहिँ परिवर्तनका कुराहरू गरिरहेको थियौँ, जो गजल, गीत, कविता, लघुकथाहरू, बालकथाहरू को सन्दर्भमा लाई जोडेर हामीले मुलुकको परिवर्तनका लागि साहित्यिक आन्दोलन भनौँ अथवा साहित्यिक पत्रिका हामी चलाउँथ्यौँ। त्यसै गरी चाहिँ मैले 63 पछाडि 64को सुरुवातदेखि नै म फेरि पत्रकारितालाई छोडेर चाहिँ एनजिओ गैर सरकारी संस्थातिर बिस्तारै म लागेँ।
हजुर।
त्यस पछाडि 2074 सालबाट चाहिँ म निरन्तर रूपमा पत्रकारिता गरिरहेको छु सर। त्यस पछाडि चाहिँ म अनलाइन मिडिया नै सञ्चालन गरिरहेको छु।
नेपालमा पत्रकारिता गरेर बाँच्न अथवा जिउन कतिको सजिलो छ सर? मैले यो प्रश्न गरेँ।
यो होइन, यो निकै धेरै यो महत्त्वपूर्ण प्रश्न हो सर, किनभने पत्रकारिता पेसा अथवा पत्रकारलाई हामीले हेर्ने दृष्टिकोण अथवा हाम्रो समाजले हेर्ने दृष्टिकोण अथवा राज्यले चाहिँ राज्यको संवैधानिक व्यवस्था नै के छ भन्दाखेरि चाहिँ पत्रकारिता चौथो अङ्ग हो भनेर चाहिँ स्पष्ट व्यवस्था गरेको छ।
हजुर हजुर
समाजको तेस्रो आँखा, राज्यको चौथो अङ्गको रूपमा पत्रकारितालाई लिइन्छ। तर पत्रकारिता स्वच्छ, निष्पक्ष, आवाजविहीनहरूको आवाज हो पत्रकारिता भनेको, जो चाहिँ जसले आवाज बोल्न सक्दैन उनीहरूको आवाज हो पत्रकारिता। त्यो हिसाबले हेर्दाखेरि स्वच्छ, निष्पक्ष जुन पत्रकारिताको आफ्नै खालको चाहिँ परिधिहरू छ, नियमहरू छ, त्यो नियम र परिधिभित्र बसेर हेर्दाखेरि पत्रकारिता अत्यन्तै राम्रो विषय हो। किनकि हामीले 5WH को कुरा गर्छौँ, सत्य तथ्य निष्पक्षताको कुराहरू गर्छौँ, यी आदि कुरामा रहेर खोज पत्रकारिता गर्दा र त्यो समाजका नदेखिएका कुराहरूलाई उजागर गर्दाखेरि, नबोलिएका कुराहरूलाई उजागर गर्दाखेरि अत्यन्तै राम्रो पाठ हो पत्रकारिता।
हजुर हजुर।
तर पछिल्लो समयमा पत्रकारितामा विकृति छ, विसङ्गति छ। पत्रकारिताको धर्म छोडेर सामाजिक सञ्जालहरूको, अब विशेष गरेर भनौँ न मास मिडिया र सोसियल मिडिया फरक फरक सेक्टर हो। तर मास मिडिया भनेको औपचारिक क्षेत्र हो भने अनौपचारिक क्षेत्रको रूपमा हामीले सोसियल मिडियालाई चाहिँ युटिलाइजेसन गर्छौँ। सोसियल मिडियाले मास मिडियालाई पुरै छोपेको जस्तो अवस्था छ यति बेला। त्यो सँगै रोजीरोटीका कुरा गर्नुभएको छ सरले, अत्यन्तै यो महत्त्वपूर्ण विषय हो। किनकि वास्तवमा खोज पत्रकारिता गर्ने, दूरदराजमा बसेर चाहिँ त्यहाँको रिपोर्टिङ गर्ने त्यस्ता पत्रकारहरूलाई बाँच्नलाई निकै धेरै मुस्किल छ। किनकि जस्तो चाहिँ बाँच्नको लागि पैसा प्रमुख कुरा हो।
हो।
पैसा सेलरी बेसमा पनि काम धेरै गाह्रो छ। सेलरी बेसमा ठुल्ठुला मिडिया हाउसहरूले सेलरी नदिएर लामो समयसम्म चाहिँ रिपोर्टरहरूलाई चाहिँ तनाव दिएको, दुःख दिएको अथवा चाहिँ भनौँ न पूर्णकालीन कर्मचारीहरूलाई पनि दुःख दिएको थुप्रै चाहिँ घटनाहरू सार्वजनिक भइरहेको छन् भने आफ्नै प्राइभेट कम्पनी मार्फत चाहिँ मिडिया चलाउनेहरूको लागि पनि राजनीतिकरण अलि बढी ज्यादा छ, जसको कारणले गर्दाखेरि राजनीतिक दलको अथवा चाहिँ कुनै पनि पोलिटिकल पार्टिजको फेभरमा लेख्नुपर्ने अथवा उसको छत्रछायारीमा जस्तो बस्नुपर्ने।
हजुर।
अर्को कुरा चाहिँ पछिल्लो समयमा नेपालमा सङ्घीयताको कार्यान्वयन भएसँगै तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
हजुर हजुर।
अनि सरकारको नजिकका मान्छेहरूसँग अलि बढी चाहिँ घुलमेल हुनुपर्ने, उनीहरूको चाहिँ नजिकमा बसिदिनु पर्ने, अनि त्यहाँ अलिकति स्वार्थ जोडिनु पर्ने, यी आदि कारणले गर्दाखेरि जसको पावर छ, पावर भएकामा मिडिया हाउसहरूले अथवा चाहिँ ठुला मिडिया हाउसहरू भनौँ, ती मिडिया हाउसका मानिसहरूले मनग्गे पैसा आम्दानी पनि गरेको छ।
हजुर। हजुर हजुर।
त्यो लगायतको चाहिँ अन्य लोक कल्याणकारी विज्ञापनहरू, राज्यबाट दिइने विज्ञापनहरू, त्यसै गरी चाहिँ व्यावसायिक विज्ञापनहरू, यी विज्ञापनहरूबाट लिने अवस्था छ भने नर्मल्ली रेगुलर काम गर्ने, वास्तवमै पत्रकारितै गर्नुपर्छ भनेर लागेको त्यो धर्मभित्रै रहेर, त्यो परिधिभित्रै रहेर निरन्तर रूपमा चाहिँ पत्रकारिता गर्नेहरूलाई निकै धेरै च्यालेन्ज छ सर।
हजुर। भनेपछि पत्रकारिताको धर्मलाई मानेर अथवा त्यो एउटा परिधिभित्र रहेर काम गर्ने हो भने अहिले आएका जुन हजुरले अहिले सोसियल मिडियाको कुरा निकाल्नुभयो, चाहे फेसबुक होस् या त युट्युब होस्, जुन भाइरल हुने चक्करमा अथवा जस्ता पनि टपिक बनाएर न्युजहरू हाल्नेले चाहिँ यो शुद्ध पत्रकारिता गर्नेलाई ओझेलमा पारेका हुन् त सर?
हजुर हजुर हजुर।
ओझेलमा परेको हो त सर?
परेको अवस्था छ सर। जस्तो विशुद्ध पत्रकारिता गर्नेहरूले पत्रकारिताको एउटा परिधि, एउटा धर्म हुन्छ, त्यसको चाहिँ एउटा नियम हुन्छ, इथिक्स हुन्छ। त्यो इथिक्सभित्र रहेर पत्रकारिता गर्ने अथवा लेखन गर्ने, रिसर्च गर्ने, खोज गर्नेहरूका लागि ती त्यस्ता सामग्रीहरूलाई कपी गर्ने, त्यस पछाडि चाहिँ टेढोमेढो गर्ने, बङ्ग्याउने, बङ्ग्याएर चाहिँ आफ्नो बनाउने, त्यो चाहिँ बौद्धिक चोरी पनि भन्छ त्यसलाई खासमा, होइन? त्यो यी यस्ता खालका गतिविधिहरू एउटा छ भने अर्को चाहिँ के छ भने हाम्रो भ्युवर्सहरू पनि कस्तो खालको भइयो भने अब श्रीमान श्रीमतीको झगडाहरू, अलिकति यौनजन्य घटनाहरू, यी यस्ता कुराहरूमा अलिकति समाजले नपचाउने किसिमका, समाजले चाहिँ सहन नसक्ने किसिमका त्यस्ता खालका गतिविधिहरू, त्यस्ता क्रियाकलापहरूलाई यसो मिलाएर, हजुर मिलाएर हेरिदिएको हाल्यो भने त्यसमा चाहिँ हरवार्ती रूपमा चाहिँ भ्युज बढ्ने र भ्युजका पछाडि लागेर वास्तविक न्युज चाहिँ ओझेलमा परेको अवस्था छ।
हजुर हजुर। हो हजुर, एकदम हो। मन पराइदिएको हो कि बढी बढी हेरिदिएको हो कि? नहाल्ने। ओके, भनेपछि जटिल छ नि सर।
निकै धेरै जटिल छ।
शुद्ध पत्रकारिता गरेर बस्नलाई त गाह्रो पो छ त अहिले त, किनभने हामीले प्रायः जसो भाइरलकै पछाडि धेरै लाग्ने अथवा हाम्रो दर्शकहरू अथवा ऊहरू पनि त्यस्तै त्यस्तै हुनुहुन्छ, त्यस्तै त्यस्तै कुराहरूलाई न्युजहरूलाई मन पराइदिने, चटपटे न्युजहरू मन पराइदिने, एकदम नितान्त विशुद्ध जे हो त्यसलाई चाहिँ अलिकति ओझेलमा परेको हो कि भन्ने म आफैले पनि महसुस गर्छु।
हजुर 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 एकदमै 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 सर।
भनेपछि गाह्रै छ सर।
धेरै गाह्रो छ। जस्तो चाहिँ
प्लस राजनीतिक पनि हजुरले कुरा जोड्नु भएको थियो नि अघि, छत्र छायामा बस्नुपर्ने अथवा उनको फेभरमा न्युजहरू लेखिदिनु पर्ने, त्यो लेखियो भने चाहिँ बल्ल अब मानौँ न त्यसपछि आउने डोनेसनहरू होलान् अथवा संरक्षण होला, राजनीतिक संरक्षण त्यसबाट पाउने।
हजुर हजुर हो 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 लेखिदिनु पर्ने हो,
यदि कुनै राजनीतिक दलको बारेमा अथवा गलत न्युजहरू, गलत भन्नाले उनले गरेका गलत क्रियाकलापको न्युजहरू हालियो भने भोलि च्यालेन्जहरू, थ्रेटहरू पनि आउने हुन्छ त सर?
त्यो छ सर। जस्तो यति बेला के छ भने मुलुकमा अलिकति व्यथिति बढेको अवस्था छ।
हजुर
सामाजिक सञ्जाललाई प्रयोग गरेर गलत खालका इन्फर्मेसनहरू चाहिँ हाम्रा श्रोता तथा दर्शकहरूलाई बाँड्ने, अनि त्यो सँगै चाहिँ पोलिटिकल पार्टिजको फेभरमा रहेर गलतलाई पनि गलत नभनिदिने, के गलतलाई पनि कि चुप लागेर नदेखे जस्तो गर्ने, कि गलत कुरालाई पनि सत्य हो भनेर बङ्ग्याएर लेख्ने, त्यो एउटा परिपाटी छ भने अर्को चाहिँ के छ भने जस्तो पत्रकारहरूलाई एक खालको ठुलो ब्लेम पनि छ कि यति बेला।
हजुर।
यति बेला मानिसहरूले लाउने ब्लेम के छ भने झोले पत्रकार, खोले पत्रकार, टोले पत्रकार भन्ने जस्तो टाइपको चाहिँ टोले पत्रकार भनेर चाहिँ ब्लेम युट्युबे एकदमै सर।
हजुर हजुर। झोले खोलेर टोले। युट्युबेहरू पनि लाग्छ सर, त्यो पनि लाग्छ।
अनि यस्तो खालको ब्लेमहरू छ। यो ब्लेमलाई चिर्नका लागि मूलधारको पत्रकारिता गर्ने जो पत्रकार साथीहरू अथवा चाहिँ सम्बन्धित निकाय हो, त्यो निकायले चाहिँ नियमन गर्नुपर्ने अवस्था छ। यी यस्तो समस्याहरूलाई बेलैमा नियमन गर्नुपर्ने अवस्था छ भने अर्को समस्या चाहिँ के छ भने अब ठुला मिडिया हाउसहरूको पत्रकारिता गरिरहनु हुने जति एक खालको चाहिँ पछिल्लो समयमा निकै धेरै हल्ला खल्ला पनि छ, बाह्र भाइको विषय छ नेपालको जहाँसम्म ब्ल्याकमेलिङ गर्ने, थर्काउने, धम्क्याउने, त्यस पछाडि चाहिँ फिरौती टाइपको अथवा चाहिँ हप्ते दादागिरी गुन्डागर्दी शैलीमा हप्ता असुल्ने जस्ता खालका पनि गतिविधिहरू भइरहेको छन् भन्ने खालको हो।
हजुर हजुर हजुर। दादागिरी, गुन्डागर्दी। त्यस्ता खालका पत्रकारहरू पनि छन् त सर?
त्यही त यो त एउटा चाहिँ खोजको विषय हुनसक्छ होइन, अनुसन्धानको विषय हुनसक्छ। मैले कसैलाई ब्लेम लाउन मिल्दैन, म त्यो पत्रकारिताको धर्मभित्र छु। तर समस्या चाहिँ समाजमा यो किसिमको पनि छ भनेर थुप्रै खालको चाहिँ मानिसहरूले ब्लेम लाउने गर्छन्। त्यो ब्लेमलाई चिर्नका लागि पनि आजको दिनमा सम्बन्धित निकायले, जो नियमन गर्ने निकाय हो, नियमन गर्ने निकायले नियमन गर्नुपर्ने अवस्था चाहिँ छ। र अर्को ठुलो समस्याको रूपमा के छ भने नेपालमा पत्रकारिताको सन्दर्भलाई हेर्ने हो भने पत्रकार सबै कुरा गर्न नसकेपछि पत्रकार हुनु भएपछि आफू चाहिँ मतलब चाहिँ पावरफुल भइयो भन्ने खालको चाहिँ मानसिकता पनि विकास भइरहेको छ।
हजुर हजुर। फेरि जनतामा जस्तै कि जनताले पनि पत्रकारिता अब जस्तै कि अहिले कतिपय अब पत्रकारहरू चाहिँ राजनीतिमा छिरेर ठुलो पोस्टमा गएका पनि देखेका छन्।
हजुर,
पत्रकार भएपछि उसको लाइफै चेन्ज भएको पनि देखेका छन्।
एकदमै
एकदम उनको लाइफस्टाइल नै चेन्ज भएको, रहनसहन नै चेन्ज भएको, फुर्ती फरक भएको पनि देखेको भएको हुनाले हजुरले भन्दै हुनुहुन्थ्यो केही भएन भने चाहिँ पत्रकार बनिहाल्ने।
लाइफस्टाइल। हजुर
के नेपालमा पत्रकार बन्नलाई केही नभएपछि मात्रै पत्रकार बन्न सकिने हो त सर?
हो कि
त्यसको केही एउटा ऊ छ त, प्रक्रिया छ त सर?
हो, म यही एकदमै सही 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 प्रश्न हजुरले उठाउनुभयो होइन। मैले यही विषयमा नै चाहिँ जानकारी इन्फर्मेसन दिनुपर्छ, यो विषयमा चाहिँ जानकार हुनुपर्छ, जानकारी गराउनुपर्छ भन्ने कुरा हो। किनभने हामीलाई विश्वभरबाट होइन, विश्वका विभिन्न देशहरूमा नेपाली भाषीहरूले हेरिरहनु भएको छ र अन्य भाषीहरूले पनि हाम्रो कुराहरू बुझ्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
हजुर
किनकि यति बेला एआई को जमाना छ, विभिन्न किसिमले ट्रान्सलेट गर्न सक्ने अवस्था छ भाषाहरू।
हजुर हजुर।
त्यसो भएको हुनाले नेपालको सन्दर्भमा एउटा खालको त्यो माहौल जस्तो पछिल्लो समयमा सिर्जना भइरहेको छ। राज्यले के व्यवस्था गरेको छ भने सामान्यतया ब्याचलर पास गरेको, स्नातक पास गरेको मानिस चाहिँ सम्पादक हुन पाउँछ भनेको छ।
कुनै पनि एउटा पत्रिकाको
कुनै पनि विषयमा, कुनै पनि फ्याकल्टीमा स्नातक पास गरेको मानिसले चाहिँ सम्पादक हुन पाउने व्यवस्था छ।
हजुर
अनि सम्पादक हुनको लागि कुनै एकजना खेताला सम्पादक खोज्यो, ब्याचलर पास गरेको सर्टिफिकेटवाला, सर्टिफिकेटधारी खेताला सम्पादक खोज्यो, उसको नाम राखिदियो।
हजुर। लाई सम्पादक खोज्यो, राखिदियो।
ऊ सम्पादक हुँ भन्ने कुरा पनि उसलाई थाहा नहुन पनि सक्छ। यदि भइहाल्यो भने पनि उसलाई ऊ त्यो विषयमा काम गर्दैन। अनि चाहे चाहिँ विदेशबाट फर्किएको होस्, विदेशबाट चाहिँ फर्किएको अथवा सामाजिक सञ्जालमा विदेशबाट भक्कु गाली गर्ने मानिसहरूले चाहिँ त्यहाँ आएर चाहिँ मिडिया हाउस कम्पनी खोल्ने, कम्पनी दर्ता ऐन 2064 अनुसार चाहिँ कम्पनी दर्ता गर्न पाउने, कम्पनी रजिस्टर कार्यालयमा कम्पनी दर्ता गर्न पाउने व्यवस्था छ।
हाउसहरू खोल्ने।
कम्पनी दर्ता गरिसके पछाडि चाहिँ वेबसाइट बनाउने, वेबसाइट बनाइसके पछाडि सूचना तथा प्रसारण विभागमा दर्ता गर्ने, प्रेस काउन्सिलमा आबद्ध हुने, त्यस पछाडि चाहिँ सर्टिफिकेट लिएर आयो।
हजुर हजुर।
अब सम्पादक खेताला छँदैछ। अनि उसले आफ्नो मनोमानी हिसाबले उसले चाहे एसएलसी पास गरेको होस्, चाहे 8 कक्षा पास गरेको होस्, चाहे चाहिँ जिन्दगीभरि विदेशमा भनौँ न, विदेशमा अथवा चाहिँ स्वदेशमै पनि अर्काको विरोध गरेको टाइपको, विरोध गर्ने टाइपका मानिसहरूले मिडिया चलाइरहेको अवस्था छ।
छँदैछ टाइपको।
जसका कारणले गर्दाखेरि हाम्रो समाजको विद्वत्त वर्ग जो चाहिँ बौद्धिक वर्गहरू छन् नि, ती बौद्धिक वर्गले हेर्ने दृष्टिकोणमा चाहिँ निकै धेरै ठुलो चाहिँ समस्या छ।
हजुर।
किनकि सञ्चारकर्मीहरू वास्तवमा चाहिँ पढे लेखेका हुँदैनन् भन्ने एउटा चाहिँ समस्या छ,
पढे लेखेको हुँदैनन्, तपाईँको उनको बोली तुच्छ छ भन्ने खालको एउटा त्यो इमेज चाहिँ छ नि त सर, होइन?
तुच्छ छ, हो इमेज छ एकदमै। यो कारणले गर्दा जस्तो म अहिले पछिल्लो समयमा म मास्टर्स डिग्री पनि मैले 2070-71 सालतिर पास गरेको हो।
हजुर।
मास्टर डिग्री गरेर जब म एमफिल गर्दै गर्दाखेरि मैले पत्रकारिता सुरु गरेँ। मैले पत्रकारिता सुरु गर्दा मेरो समाजका अगुवा र विद्वत्त भनिएका मानिसहरूले मलाई के भन्नुभयो भने ठुलै मान्छे होला भनेको थिएँ, तर पत्रकार भयो भन्ने खालको चाहिँ प्रश्नहरू आयो कि
ए त्यसरी अब त्यसरी नजरले हेर्छ, त्यो नजरले हेर्छ समाजले चाहिँ पत्रकार
त्यो नजरियाले त्यो दृष्टिकोण हो। पत्रकारलाई हेर्ने दृष्टिकोण चाहिँ पत्रकार चाहिँ वास्तवमा पढेको लेखेको हुनु पर्दैन, सामान्य मान्छेले पत्रकार हुन्छ भन्ने खालको मानसिकता छ। तर भयो, हजुर,
भन्ने बोल्न जाने भयो, उट्याङ पट्याङ बोल्न जाने भयो, प्रश्न तेर्साउन जाने भयो, त्यो छेउन टुप्पाका प्रश्न भए पनि भयो, होइन सर?
ओहो भयो, हजुर हजुर हजुर,
अब हुन त के भन्नु, नाम चलेका पत्र पत्रिकाहरू, मिडिया हाउसहरू त छेउन टुप्पाका प्रश्नहरू गरिरहन्छन् अहिले, हामी विदेशबाट त्यो पनि हेर्छौँ, नहेरेको होइन।
एकदमै एकदमै, हजुर हजुर, एकदमै सही,
तर यो तपाईँको जुन ओझेलमा राम्रो तरिकाले पत्रकार गर्ने, जसमा दक्ष क्षमता भएर पनि उटपट्याङ न्युजहरू नहाल्ने पत्रकार पत्रकारहरू त पछाडि नै परेको देखिन्छ अहिले चाहिँ, होइन र सर?
एकदमै सर, एकदमै हो नि, हो नि, एकदमै सर।
यो सही कुरा होइन त? अरू के छ सर हाम्रो नियममा अथवा पत्रकारितामा नेपालमा चाहिँ के कस्तो छ सर त्यसबारेमा?
पत्रकारिता गर्नको लागि त्यही त सर, मैले अगाडि पनि कुरा गरेँ, कानुनी व्यवस्थाहरूमा चाहिँ के हो भन्दाखेरि वास्तवमा अवस्था होइन, मिडियाको अवस्था त मैले कुरा गरेँ नि सरलाई, मिडियाको अवस्था चाहिँ के छ भने बिग मिडिया हाउस र सानो मिडिया हाउस भन्ने चाहिँ एउटा त्यही ऱ्याङ्किङ भनेको दृष्टिकोण के, सानो मिडिया हाउसले चाहिँ केही पनि गर्न सक्दैन, ठुलो सबै गर्ने भनेको ठुलो मिडिया हाउसले हो मात्रै हो भन्ने खालको चाहिँ छ एउटा।
हजुर, अवस्था के छ सर नेपालको मिडियाको अवस्था अथवा पत्रकारको अवस्था? हजुर हजुर।
तर वास्तवमा दूरदराजमा बसेर जति पनि गाउँको खबरहरू अथवा चाहिँ आवाजविहीनहरूको आवाजहरू बोल्ने भनेको तल बसेर, गाउँतिर बसेर, कुना कन्दरातिर बसेर रिपोर्टिङ गर्ने रिपोर्टरहरू भनौँ अथवा साना साना मिडिया हाउसहरू भनिएकाहरूले अत्यन्त सरल हिसाबले जे हो त्यही होइन, मतलब चाहिँ निष्पक्ष किसिमको चाहिँ रिपोर्टिङहरू गरिरहेको अवस्था छ। तर समस्या चाहिँ के छ भने अब ठुलो क्यामेरा लिएर समाजमा गयो भने र ठुलो मिडिया हाउसको नाम लियो भने ठुलो पत्रकार आयो भनेर चाहिँ खालको होइन त्यो दम्भ पनि हुने, अर्को कुरा चाहिँ डराउने क्या, हाम्रो समाजका चाहिँ अगुवाहरू डराउने अवस्था छ।
ठुलै पत्रकार डराउने।
तर त्यो नभएर वास्तविक रिपोर्टिङ चाहिँ दूरदराजमा बस्ने सामान्य गाउँकै मानिसहरूसँग भिज्नेहरूले त्यो गरिरहेको छ। अब कानुनी व्यवस्था मैले अघि पनि भने सर, नेपालको पत्रकारिता गर्नको लागि अथवा मिडिया हाउस सञ्चालन गर्नको लागि सामान्यतया सम्पादक हुनलाई स्नातक पास गरेको मान्छे भए पुग्यो, अनि उसको सर्टिफिकेट राखेर अरू अरूले अलि बढी खेलिरहेको, त्यो एकाडेमिक लेभल नहुने मानिसहरूले खेलिरहेको, त्यसको चाहिँ गलत प्रयोग गरिरहेको अवस्था एउटा छ। त्यसका लागि के छ भने जस्तो चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 चाहिँ सम्पूर्ण देशमा बसोबास गर्ने नागरिकहरूले सूचना सम्बन्धित निकायबाट भनेको राज्य अथवा चाहिँ निजी अथवा चाहिँ साझेदार होइन सामुदायिक क्षेत्रबाट चाहिँ सूचनाको हक पाउने व्यवस्था छ होइन।
हजुर हजुर। हजुर
त्यसको लागि चाहिँ अब के कस्तो छ भने जस्तो 2005मा सूचना तथा प्रसारण विभागको चाहिँ व्यवस्था गरियो, सूचना 2005मा चाहिँ स्थापना गरियो सूचना तथा प्रसारण विभाग।
हजुर।
सूचना तथा प्रसारण विभागमा रेडियो, छापाका पत्र पत्रिका, त्यसै गरी चाहिँ अनलाइन मिडियाहरू दर्ता गरेर अनि मात्रै चलाउन पाउने भन्ने व्यवस्था गरिएको छ नेपालको हकमा। भने अर्को चाहिँ अब राष्ट्रिय सूचना आयोग पनि चाहिँ नेपालमा छ होइन, त्यसले चाहिँ सूचनाको हक सम्बन्धी व्यवस्था, त्यस पछाडि नागरिकहरूलाई जानकारी गराउने, सूचना सम्प्रेषण गर्ने, सूचना माग गर्दाखेरि अथवा सूचना नदिँदाखेरि सम्बन्धित निकायले सूचना नदिँदाखेरि चाहिँ कानुनी उपचार पाउने यी आदि कुराहरू पनि व्यवस्था छ भने त्यसै गरी प्रेस काउन्सिल नेपाल चाहिँ 2048 सालमा स्थापना भएको, खास गरेर पत्रकारिताको सर्वोच्च अङ्गको रूपमा प्रेस काउन्सिल नेपाललाई लिइन्छ।
हजुर हजुर हजुर।
जस्तो चाहिँ एउटा पत्रकारले कुनै पनि न्युज लेख्यो, छाप्यो अथवा प्रसारण गर्यो, सम्बन्धित व्यक्तिलाई, सम्बन्धित न्युजले प्रभाव पर्ने मानिसलाई त्यो कुरामा चित्त बुझेन भने न्युज सच्याउन पाउने अथवा सच्याउन लाउने व्यवस्था छ, न्युज हटाउन लाउने व्यवस्था छ अथवा परिवर्तन गर्न लाउने व्यवस्था छ। त्यो गर्ने र त्यसको नियमन गर्ने, जस्तो पत्रकारहरूले गलत गर्यो भने पनि नियमन गर्ने, राम्रोको लागि चाहिँ मोटिभेसन गर्ने, त्यो एउटा निकाय भनेको प्रेस काउन्सिल नेपाल हो। त्यो प्रेस काउन्सिल नेपालको स्थापना भएको छ नेपालमा, उसँग आबद्ध भएर चाहिँ पत्रकारिता गर्नुपर्ने अवस्था छ भने नेपाल दूरसञ्चार प्राधिकरण छ 2054 सालमा स्थापना भएको।
हजुर।
त्यसै गरी नेपाल सरकारको चाहिँ राष्ट्रिय समाचार समिति भन्ने छ कि राष्ट्रिय समाचार समितिले चाहिँ खास न्युजहरू, तथ्य सत्य न्युजहरू चाहिँ राष्ट्रिय समाचार समितिले चाहिँ प्रदान गर्नुपर्ने भन्ने व्यवस्था छ।
छानबिन प्रदान गर्नुपर्ने। ओके हजुर।
त्यसै गरी अब गोरखापत्र संस्था नेपाल सरकारको जेठो एउटा चाहिँ पत्रिका छापा माध्यम पनि हो। यो चाहिँ 1958देखि सरकारी मुखपत्रको रूपमा चाहिँ काम गर्दै आएको छ भने 2020 सालमा गोरखापत्र संस्थानको चाहिँ संस्थानकै रूपमा स्थापना भएको हो भन्ने कुरा छ।
हजुर।
त्यसै गरी चाहिँ अब नेपाल टेलिभिजन 2041 सालमा चाहिँ श्रव्य दृश्य सामग्री हेर्ने गरेको नेपाल सरकारको आफ्नै च्यानल नेपाल टेलिभिजन चाहिँ अब स्थापना भयो।
हजुर।
अब यो पनि संस्थान ऐन अन्तर्गत चाहिँ 2028मा दर्ता भएको देखिन्छ भने रेडियो प्रसार सेवा विकास समितिले चाहिँ रेडियो नेपाल 2007 सालमा यो एउटा ऐतिहासिक चाहिँ विकास हो नेपालको चाहिँ पत्रकारितामा नेपालको सञ्चार जगतमा भएको निकै चाहिँ ऐतिहासिक विकास हो।
हजुर हजुर। हजुर,
2007 सालमा रेडियो नेपालको स्थापना भयो। रेडियो नेपाल भनेपछि गाउँ गाउँ कुना कन्दरामा जहीँसुकै पनि रेडियो नेपाल रेडियोको समाचारहरू, घटना र विचारहरू सुन्ने गरिन्थ्यो।
सुन्नु हजुर हजुर।
अब त्यसको अहिलेको अवस्था चाहिँ अलिक घट्दो गिर्दो अवस्थामा छ, सुन्नेहरूको सङ्ख्या कम छ, त्यसलाई
अहिले त्यसलाई चाहिँ यो अब जुन हाम्रो चटपटे न्युज हालले च्यापेको पनि देखिन सक्छ।
च्यापेको अवस्था छ।
तर अब यसो गरौँ सर, थोरै हामीले थोरै बिचमा गीत पनि बजाउनु पर्ने हुन्छ, त्यसपछि फेरि हामी यसलाई कन्टिन्यू गरौँला।
हजुर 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 प्लिज, हजुर हजुर हजुर,
जस्तै कि ओझेलमा परेका शुद्ध पत्रकारिता गर्ने पत्रकारहरूको हामी आज आवाज अथवा उठाउन खोजेको विशेष त यसको लागि चाहिँ जुन गलत भइराखेको छ त्यसलाई चाहिँ पक्कै पनि छानबिन गर्ने निकाय सरकार होला, उसले चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ विषयलाई चाहिँ हामीले यहाँ एकछिन टुङ्गाउँछौँ।
एकदमै एकदमै सर, हजुर हो, एकदमै सर, हजुर हजुर,
त्यस पश्चात चाहिँ हजुर जापान आएपछि जापानको बारेमा विकास कस्तो पाउनुभयो, हामीसँग समय त्यति छुट्टिँदैछ, अहिले यहीँ बिचमा रह्यो है सर।
ओके सर, हजुर, हुन्छ हुन्छ सर, हस् हस्, धन्यवाद सर।
はい、お待たせしました。
はい。ね、すごくね、お話が弾んでいて、はい、じゃあ、ちょっと一度曲を入れて、はい、またね、どんなお話だったのかもちょっと教えてください。
そうですね。ええ、曲入れますね。はい、その後、はい。はい。それで、彼日本に来てからの印象と、その辺の話もしたいなと思っております。
はい。ありがとうございます。
お願いします。
本日のゲストはリザル・ロクマニさん、ジャーナリストであり、そして、観光でね、日本においでくださいました。
はい。はい。
現在は宇都宮に滞在中ということで、はい、このお時間1曲目お届けいたしましょう。
はい。
ネパールのポピュラーソングで、ケースナイティミライ。ケースナイティミライお聴きいただきました。
はい。
3月2日日曜日、時刻は午後5時39分です。毎月第1日曜日のこのお時間はネパール語ラジオ1、2、サントス with タブワタでお届けしております。提供はインドレストランいちごさんです。さて本日はディグティル市にお住まいでジャーナリストをなさっているリザル・ロクマニさんをお迎えしております。
はい。
パーソナリティはギミレ・サントスさん、宮ラジからはナビゲーター柏木貴子です。
はい。
サントスさん、リザルさん、引き続きよろしくお願いします。
はい、ありがとうございます。
ありがとうございます。
はい、そうですね。
ダニバド。
先ほどまではですね、ネパールでのジャーナリストとして、いる際にはですね、いろんなトラブルや問題や、生きていられるのかどうかとか、どうやってネパールではジャーナリストとしてなれるのかっていうの話を、まとめて、今ですね、曲の後になっちゃったんですけれども、お願いします。
はい。はい、大丈夫ですよ。はい。
では、この引き続きもですね、ロクマリさんは、そうですね、1ヶ月前に日本に、来日したんですけれども、日本の first impression 印象とか、発展してる、日本はアジアの一番発展してる国で、ネパールと全然違うので、その辺の話もネパール語でしたいなと思ってるんですけれども、いいですか、まとめて最後に。
はい。はい、お願いいたします。
सर फेरि त पनि हाम्रो नेपालीमै सुरु गरौँ, हामी फेरि फर्कियौँ नेपालीमा।
हजुर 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 हजुर
हजुरलाई धेरै धेरै धन्यवाद। नेपालमा पनि त्यही त नि पत्रकारको अवस्था अथवा कस्तो छ त व्यवस्था, सरकारी तहबाट के कस्तो छ त त्यो भन्ने बारेमा पनि थोरै छुटेको थियो कि के छ सर, बताउन चाहनुहुन्छ भने बताउनुहोस् त।
हजुर हजुर हजुर। मैले थोरै कुरा गर्न खोजेँ। जस्तो चाहिँ अब यो रेडियो नेपालको कुरा मैले जोड्दै थिएँ, त्यो सँगै चाहिँ नेपालमा सरकारी तहबाट, सरकारी स्तरबाट भएका केही प्रयासहरूको विषयमा मैले कुराकानी गर्न खोजिरहेको थिएँ।
हजुर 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 हजुर
अब नेपाल दूरसञ्चार कम्पनी लिमिटेड 1993 सालमा चाहिँ यो चाहिँ स्थापना भएको। त्यसै गरी चाहिँ सरकारी सेक्टरको जति पनि गोपनीय छापा को छाप्नुपर्ने कुराहरू हुन्छ, त्यसको लागि चाहिँ सुरक्षण मुद्रण विकास भनेर चाहिँ विकास समिति 2013 स्थापना भएको थियो होइन।
हजुर हजुर
अब यो राष्ट्रिय सूचना प्रविधि केन्द्र पनि अहिले स्थापना भएको छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने सरकारको च्यानलबाट चाहिँ एउटा विभिन्न किसिमका निकायहरू सूचना तथा सञ्चारलाई व्यवस्थित गर्नका लागि अथवा सञ्चार प्रविधिलाई व्यवस्थित गर्नका लागि, पत्रकारितालाई चाहिँ स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउनका लागि चाहिँ एउटा व्यवस्थाहरू चाहिँ छ।
हजुर
त्यो सँगै नेपालमा अब राज्यको कानुनको अधीनमा रहेर 740वटा भन्दा बढी सामुदायिक रेडियोहरू चाहिँ दर्ता भएको अथवा स्थापना भएको रहेछन्।
हजुर हजुर हजुर
अब यी सामुदायिक रेडियोहरूको अहिलेको अवस्था, मैले च्यालेन्जको कुरा गर्न खोजेको, अहिलेको अवस्थालाई हेर्ने हो भने थुप्रै रेडियोहरू यति बेला बन्द हुने क्रममा छन्।
हजुर
म त खुसी लाग्यो, जस्तो चाहिँ जापानमा आएर पनि सामुदायिक रेडियो 77.3 मेगा हर्जमा आज यो प्रत्यक्ष प्रसारण अथवा चाहिँ यो अन्तर्वार्ताको क्रममा छु।
हजुर
यसरी सामुदायिक रेडियोहरू चाहिँ निरन्तर रूपमा सञ्चालन हुने अवस्था नेपालमा एकदमै न्यून जस्तो अवस्था छ। त्यो एउटा च्यालेन्जको विषय हो।
हजुर
त्यो च्यालेन्ज के हो भने जनशक्तिहरू पलायन हुनु अथवा भनौँ न त्यस्ता खालका मेन पावरहरूलाई चाहिँ उपयुक्त किसिमको सेवा सुविधा प्रवाह गर्न नसक्नु र रेडियोको प्राविधिक संयोजन अथवा चाहिँ त्यसमा हुने खर्च जति छ त्यो खर्चको व्यवस्थापन गर्न नसक्नुको कारणले गर्दा सामुदायिक रेडियोहरूलाई ठुलो समस्या छ। त्यसै गरी चाहिँ अब अहिले 7953 भन्दा बढी चाहिँ पत्र पत्रिकाहरू, छापावाला पत्रिकाहरू चाहिँ दर्ता भएका रहेछन् नेपालमा।
हजुर हजुर।
ती पत्रिकाहरूलाई पनि निरन्तर रूपमा चल्न सक्ने अवस्था छैन। कतिले चाहिँ पत्रिका मैले छापेको छु नि भनेर त्यो एउटा चाहिँ प्रक्रिया औपचारिकता पुरा गर्नको लागि मात्रै त्यो छाप्ने, नत्र अब अहिलेको समयमा चाहिँ के भने यो विज्ञान र प्रविधिले मानिसको हात हातमा मोबाइल, त्यो मोबाइलमा पनि समाचार हेरेर बस्ने मानिससँग फुर्सद छैन, जसका कारणले गर्दाखेरि ठ्याक्कै हेर्ने श्रव्य दृश्य सामग्रीहरू चाहिँ मा मानिसहरूको ध्यान गइरहेको छ, जसका कारणले गर्दाखेरि छापा पत्रिकाहरू पनि यति बेला ओझेलमा जस्तो अथवा त्यो च्यालेन्जको रूपमा चाहिँ नेपालमा छ होइन।
हजुर। त्यस्ता सर म थोरै उ गर्न चाहेँ, सामुदायिक रेडियो अथवा पत्रिकाहरूलाई पनि बचाएर राख्नको लागि अथवा कस्तो भूमिका उनीहरूले खेल्न सक्लान् कि त अहिलेको एआई अथवा अहिलेको सोसल मिडिया अथवा अहिलेको जुन सोसल मिडियाको जुन टेक्नोलोजीमा जुन हामी चलिराखेका छौँ, हजुरले भन्नुभयो हात हातमा हामीसँग पत्रिका छ, हात हातमा हामीसँग मोबाइल छ, हात हातमा चाहिँ चाहेको कुरा हेर्न सक्ने डिभाइसहरू हामीसँग भइसकेपछि यी सामाजिक तपाईँको सामुदायिक रेडियो अथवा पत्रिका चाहिँ जीवित हुनलाई के उनीहरूले सोसल मिडियाको भर्जनबाट दिए भने बाँच्न सक्लान् त सर उनीहरू?
हजुर त्यो सोसियल मिडिया भन्दा पनि विशेष गरेर मानिसले पत्रिका हेर्छन्, पत्रिका हेर्नको लागि हेर्न योग्य बनाउनु पर्यो र त्यसको चाहिँ पहुँच बनाउनु पर्यो होइन। त्यो खासमा जस्तो पत्रिका मान्छेले नपढ्ने भन्ने होइन, पत्रिका पढ्नै पर्ने बाध्यता पनि छ कि जस्तो सरकारी च्यानलका पत्रिकाहरू पढ्नै पर्ने बाध्यता छ, किनकि सरकारी सूचनाहरू सरकारी छापा माध्यममै आउँछन्,
हजुर, छापामा त आउँछन् तिनीहरू चाहिँ अहिलेका सोसल मिडियाहरूबाट प्रसारित हुनेहरूले हाल्दैनन् भनेपछि हामीले जसरी जसरी पत्रिका या त रेडियो त सुन्नै पर्ने हुन्छ।
हाल्दैनन् पर्छ। तर जस्तो चाहिँ अब पत्रिकामा पनि निष्पक्षता अनि त्यस पछाडि चाहिँ वास्तविकता रियालिटी बेसमा र त्यो चाहिँ मैले पढ्नै पर्छ भन्ने जस्तो मान्छेको इन्ट्रेस्ट हुन्छ नि, त्यो इन्ट्रेस्टमा आधारित चाहिँ सामग्रीहरू हामीले चाहिँ प्रकाशन गर्न सक्यौँ भने त्यो चाहिँ सम्भावना छ, त्यसको चाहिँ ऊ छ।
हुनु पर्यो।
र अर्को चाहिँ के छ भने अब अनलाइन मिडियाहरूको चाहिँ बजार मैले भने नि अघि एकदमै धेरै चाहिँ छ। अहिले व्यक्ति पछि अनलाइन मिडियाहरू दर्ता गरेर राखेको अवस्थाहरू छ होइन। जस्तो मेरै देशपोस्ट मिडिया पनि दर्ता भएको 1503 चाहिँ मेरो दर्ता नम्बर हो क्या मिडियाको।
हजुर हजुर हजुर।
मैले भन्न खोजेको थुप्रै अनलाइन मिडियाहरू पनि छन्, तर अब ती अनलाइन मिडियाहरूले एक खालको चाहिँ कति चाहिँ अब राम्रो अवस्थामा छन्, कति चाहिँ दर्ता मात्रै भएको अवस्थामा छ, कतिले नवीकरण नै गर्न समयमा गर्न नसकेको अवस्थामा छन्, अडिट गर्न नसकेको अवस्थामा छन्।
नसक्ने अवस्था छ।
तर अब ती अडिट नगरेको, नवीकरण नै नगरेको मिडियाकर्मीहरूले, के अरे मिडियाका साथीहरूले पनि म चाहिँ मिडियाकर्मी हो भन्दै अब चाहिँ आवश्यक डकुमेन्टहरू पनि केही पनि मतलब पेस नगरिकन थर्काका भरमा पनि विज्ञापनहरू चाहिँ होइन हात पारेको अवस्था छ भने यो ठुलो च्यालेन्जको विषय छ।
पाइरहेका छ।
मैले लगभग नेपालको अवस्था, समसामयिक अवस्था, त्यहाँको चाहिँ सञ्चारको अवस्था मैले यति नै राखेँ सर।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। र अहिले जापान आउनु भएको पनि हजुर एक महिना पुरा भएको छ।
हजुर हजुर
हजुरले नेपालबाट सोचेको जापान र अहिले भ्रमणकै सिलसिलामा हुनुहुन्छ, अध्ययनकै सिलसिलामा हुनुहुन्छ जापानको लागि पनि कस्तो पाउनुभयो सर?
हजुर हजुर
हामीसँग समय पनि त्यति धेरै छैन अहिले, छोटकरीमा।
हजुर म छोटोमा भन्छु हजुर। खासमा मलाई सबैभन्दा पहिलो त यो जापान आउने जुन वातावरण अथवा चाहिँ यहाँको एउटा अध्ययनको लागि यो जुन वातावरण सिर्जना गरिदिनु भएको छ एनआरएनएका साथीहरू, विशेष गरेर अब तपाईँ स्वयंलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मैले छोटोमा यहाँको विषयमा यसो बुझ्दाखेरि म धेरै समय त बुझ्ने होइन, त्यो भइसकेको छैन, तैपनि भाषागत उका कारणले गर्दा। तर एनआरएनएको जति साथीहरूले मलाई सपोर्ट गरिरहनु भएको छ, होइन, जानकारी गराइरहनु भएको छ, यहाँको अब अलि बढी चाहिँ फ्रड चाहिँ मतलब फोरेन नागरिकहरूबाटै अलि बढी फ्रड हुँदो रहेछ होइन। तर यहीँका नागरिकहरू चाहिँ अत्यन्त अनुशासित, राज्यप्रति चाहिँ वफादार होइन, राज्यलाई जहिले पनि सपोर्ट गर्नुपर्छ, राज्य धनी बनाउनुपर्छ, राज्य धनी बनायो भने हामी धनी हुन्छौँ भन्ने रहेछ यहाँको नागरिकहरूको।
त्यही त नेपाल। हजुर।
अनुशासनको त्यो कानुनको अनभिज्ञता छ भन्ने हुँदैन रहेछ, कानुन सबैले जानेको छु, सबैले पालना गर्नुपर्छ भन्ने हुँदो रहेछ। अब हाम्रोमा चाहिँ कानुनको अनभिज्ञता छ भयो मैले जानिनँ भन्ने टाइपको छ होइन।
एकदम त्यो एक्सक्युज यहाँ हुँदैन सर।
तर यहाँ चाहिँ एक्सक्युज नहुँदो रहेछ, कानुन बढी नै पालना गर्ने, राज्यलाई चाहिँ करको दायरामा राज्यका सबै नागरिकलाई ल्याउने र राज्य धनी हुने, अनि नागरिकलाई जति बेला समस्या पर्छ राज्य त्यति बेला चाहिँ वफादार भएर चाहिँ तैनात भएर उभिने नागरिकलाई चाहिँ सधैँभरि चाहिँ संरक्षण गर्ने होइन, अब सुरक्षित गर्ने अभिभावकको भूमिका निर्वाह गर्ने।
लाग्ने।
छोटोमा मैले यति कुरा बुझेँ अहिलेसम्म होइन। अब यहाँको विकासको मोडालको कुरा, मोडालिटीको कुरा, यी विषयमा त पछाडि फेरि हामी अर्को चरणमा पनि बसेर छलफल गर्ने नै छौँ। छोटोमा मैले यही कुरा बुझेँ सर।
ए हजुर, हस्, धेरै धेरै धन्यवाद। जस्तै अघि हामीसँग तपाईँको पत्रिकाहरू 7953वटा दर्ता भएको छन् भन्नुभयो, रेडियोहरू चाहिँ 740वटा दर्ता भएको छन् भन्नुभयो, युट्युब त कति छन् कति छन्।
कति छन्?
प्रायः जापानिजहरू चाहिँ हजुरले पनि अघि जोड्नुभयो, राज्यप्रति वफादार, छरछिमेकमा के घटना घटिरहेका छन् तुरुन्तै प्रहरीलाई खबर गर्नुपर्ने हो कि फायर डिपार्टमेन्टलाई गर्नुपर्ने हो कि सिटी अफिसलाई गर्नुपर्ने हो कि उनी आफैले गरिदिन्छन्।
हजुर हजुर
भनेपछि कतै केही नराम्रो काम भइरहेको छ भने पनि प्रहरीले या त निकायले नदेखिकन जनताले देखेर पनि त्यसलाई चाहिँ सरकारसँग चाहिँ पुऱ्याइदिन सक्ने, प्रहरीलाई चाहिँ जानकारी दिने, त्यो चाहिँ एकदम वफादारिता छ सर यिनीहरूको चाहिँ।
हजुर हजुर
त्यसै जापान जापान भएको छैन, यिनीहरू मेहनतमा एकदम विश्वास गर्ने, सङ्घर्ष गर्ने, कर तिर्ने, नियमहरूलाई पालना गर्ने।
हजुर
विकासको बारेमा त हजुरले देख्नु, हामीसँग एयरपोर्टबाट आउँदा पनि हाइवे चढिएन कि लोकल बाटोहरू पनि हिँडियो, पुरानो संस्कृतिलाई पनि जोगाएर राखेका छन्, नयाँ कुरालाई पनि यिनीहरूले एकदम तरिकाले अपनाएर त्यसलाई चाहिँ सही तरिकाले प्रयोग गरेका छन्।
एकदमै हवस् सर। हजुर
अब हजुरको जापानको बसाइ पनि राम्रो रहोस्, लामो रहिरहोस् भन्न चाहन्छु र हजुरलाई पनि उत्तरोत्तरको प्रगतिको कामना गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
नेपालमै बसेर पनि त्यति पत्र पत्रिकामा ठुलो भूमिका खेल्नु भएको छ, जापान आएर अध्ययन गर्दै हुनुहुन्छ, यहाँबाट पनि धेरै कुराहरू सिकेर नेपालमा इम्प्लिमेन्ट गर्नुहोला भन्न चाहन्छु सर।
हजुर हस्, धन्यवाद धन्यवाद।
अनि जापानको राजधानी टोकियो पुग्नु भयो कि नै सर?
हजुर, टोकियो हजुर पुगेको छैन सर।
थोरै अझै पुग्नु भएको छैन। त्यो उत्सुनोमिया, अहिले हामी तोचिगी उत्सुनोमियामा छौँ, यहाँको विकास अथवा यहाँको कस्तो लाग्छ सर सहर चाहिँ तपाईँलाई?
हजुर
थोरै छुट्टै कुरामा।
त्यही त मलाई त अलिकति कस्तो लाग्यो भने वास्तवमा म नेपालमै छु भन्ने पनि महसुस छ अहिलेसम्म होइन।
हजुर हजुर।
यहाँको हावापानी, इन्भाइरोमेन्ट हेर्दाखेरि, फेरि चाहिँ यहाँको यो विकासहरू हेर्दाखेरि, यहाँको सरसफाइ, यहाँको नागरिकको चाहिँ अनुशासन, कसैले कसैलाई डिस्टर्ब गर्दैन, जाँड खाएर कसैले भाँड गर्दैन यहाँ होइन। त्यस पछाडि चाहिँ अब सडकमा चाहिँ पिसाब फेर्ने कुरादेखि लिएर चाहिँ सडक होइन, सडक सरसफाइ, गुट्खा खाएर फ्याल्ने कुरादेखि यहाँ केही पनि छैन, सब क्लिन छ।
हजुर।
खै फेरि कहिले पनि मैले सफा गरेको मान्छे हिँड्दै के अरे मतलब चाहिँ त्यो पनि देखिँदैन, सफा गर्ने त्यस्तो खालको दैनिक रूपमा सफा गर्ने पनि देखिएन।
पनि छैन।
तर यहाँ फोहोरै हुँदैन रहेछ, फोहोरै नगर्ने रहेछ होइन।
हो।
अब अर्को कुरा चाहिँ अब खानपिनका कुराहरू, रहनसहनका कुराहरू, अब दैनिक मान्छेहरू अपडेट छ, कामप्रति चाहिँ सजग छ, ड्युटीलाई ब्युटी बनाएको छ, duty is duty, duty is beauty होइन, यो हिसाबले चाहिँ लागेको देखिन्छ होइन।
Is beauty. हजुर हजुर।
जस्तो चाहिँ ड्युटीलाई हाम्रो चाहिँ कामलाई ठुलो र सानो भन्ने छ नेपालमा, तर यहाँ सबै काम ठुलो, सबै काम ठुलो, किनभने काम ठुलो भएपछि त्यसबाट आउने आम्दानी पनि ठुलो। त्यो हिसाबले चाहिँ हेर्दाखेरि माम खाने त्यो पाइयो।
काम भएपछि माम खान नि पाइयो, कमाउनु नि सकियो।
अब यहाँको एउटै कुरा चाहिँ अब अलिकति जस्तो चाहिँ खाद्यान्नहरू अलिक धेरै महँगिएको जस्तो अवस्था देखियो होइन।
हजुर हजुर। अहिलेको चरणमा चामल अलिकति महँगो भएको हो सर, नभए नेपालसँग तुलना गर्दा त महँगो त महँगै नै छ।
हजुर हजुर हजुर
तर पनि अब यहाँ सङ्घर्ष मेहनत चाहिँ नेपालीहरूले आफ्नो ठाउँमा गरेर बसेका छन्, विद्यार्थीहरू पनि हजुरले देख्नु भएको छ।
हजुर। र विद्यार्थीहरूको अवस्था अलि र कामदारहरूको अवस्था हेर्दाखेरि चाहिँ, कामदार र विद्यार्थीको अवस्था हेर्दाखेरि चाहिँ निकै धेरै अब समस्या जस्तो मैले देखेँ होइन।
हजुर।
खासमा कामदारहरूले नेपालमा भाषागत दक्षता हासिल नगरिकन जापान आउँदाखेरि निकै धेरै दुःख पाउनु परेको अवस्थाहरू देखियो। भाषागत समस्याका कारणले, एउटा भाषागत समस्याका कारणले 3D को काम बढी चाहिँ पाउनुपर्ने अवस्था हुँदो रहेछ।
हजुर।
त्यो भनेको डर्टी, डेन्जरस र डिफिकल्ट किसिमका चाहिँ कामहरू 3D का काम भन्छ। त्यो हो भने फरक कामहरू
भाषा यदि कमजोर भयो, आफू सक्षम त्यहाँ भइएन भने आफ्नो क्षमताभन्दा फरक काम, अब आफूले जानेको कामभन्दा पनि अरू नै काम गर्नुपर्ने
हो, त्यो एउटा समस्या देखियो। अब अर्को समस्या चाहिँ के देखियो भने अब ठुलो धेरै लागतमा यहाँ आउने, अब त्यो यहाँको लागतको चाहिँ मतलब अनुमान अथवा विश्लेषण, यति लागत गर्दाखेरि मैले कति कमाउँछु भनेर विश्लेषण नगरिकन जापान चाहिँ ठुलो देश हो, त्यहाँ गएपछि भइहाल्छ भन्ने
भन्ने ठुलो सपना बोकेर आउँदाखेरि चाहिँ अप्ठ्यारो त गाह्रो त छ सर।
ठुलो सपना बोकेर त्यो गाह्रो देखियो।
त्यसलाई चाहिँ हामी अब अन्तिम अन्तिमतिर छौँ सर, हाम्रो गीत पछाडि पनि बजिराखेको छ।
हजुर हजुर ओके सर, हजुर
यस पश्चात अब हजुरले देखेका, अझै हजुर अझै लामो समय जापान बस्नुभयो भने अर्को एपिसोडमा पनि तपाईँलाई बोलाउँला।
हजुर हजुर प्लिज
यस पश्चात तपाईँले देख्नुभएका, हजुरले भोग्नुभएका अथवा देखेका समस्याहरूलाई चाहिँ फेरि हामी गर्नेछौँ, हाम्रै आफ्नै मिडियाबाट पनि गर्नेछौँ। विशेष त आज कार्यक्रममा आइदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हजुर
हामी फेरि नेपालीहरूको लागि अथवा नेपालमा चाहिँ कसरी यो जापानको बारेमा प्रसारण नेपालमा पनि हामीले गर्न सकौँ, हजुरसँग सहकार्य गरेर काम गर्न पाऊँ भन्ने चाहन्छु सर। लास्ट अन्तिममा केही भन्नुहुन्छ?
हुन्छ, धन्यवाद सर। मलाई अन्तमा चाहिँ यो मिया सामुदायिक रेडियो 77.3 मेगा हर्जको यो कार्यक्रममा बोलाएर यो आफ्नो मेरो विचारहरू राख्ने यो एउटा समय दिनुभयो, यो प्लेटफर्म दिनुभयो, यसका लागि यो रेडियोका समग्र टिम, म्यानेजमेन्ट टिम, प्राविधिक साथी र कार्यक्रम सञ्चालक सन्तोष सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर है त।
धन्यवाद, नमस्कार। हस्, ありがとうございます。
हस् हस्,ありがとうございます。そうですね、時間も時間ですが、そうですね、まあ、日本は、まあ、もう来る、そうですね、いやー、そう時間ないですよね。
はい。時間になってしまいました。はい。はい、申し訳ございません。
じゃあ、うん、ありがとうございます。
ダネバード。ありがとうございます。ネパール語ラジオ123 トスwith タブアとお届けいたしました。
サントスでした。はい。
次回は4月6日です。
はい。
皆さん、ナマステ。
ナマステ、ありがとうございます。धेरै धेरै धन्यवाद।